रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन द्वन्द्व पश्चिमबाट उक्साइएको भन्दै अब रुसले निर्णायक आक्रमण गर्ने चेतावनी दिएका छन्। रुसको कुर्सक र बारियन्स्क क्षेत्रमा पश्चिमी मिसाइलद्वारा आक्रमण गरिएपछि विश्वव्यापी रूपमा द्वन्द्व फैलिन सक्ने उनले बताए। युक्रेन नरोकिए रुसले निर्णायक जवाफ दिने उनले चेतावनी दिएका छन्। उनले रुसमाथि आक्रमण गर्ने देशका विरुद्ध हतियार प्रयोग गर्ने अधिकार आफूहरूसँग रहेको पनि बताएका छन्। अन्तर्राष्ट्रिय सुरक्षा प्रणालीलाई ध्वस्त गर्न रुसले नभई संयुक्त राज्य अमेरिका भएको उनले बताए। उनले शत्रुमाथि कारवाहीका निम्ति रुसले नयाँ मध्यम दूरीको ब्यालिस्टिक मिसाइल ओरेश्निकको सफल परीक्षण गरेको पुष्टि गरेका छन्। रुसले युक्रेनमाथि आफ्नो सबैभन्दा शक्तिशाली इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल ICBM प्रयोग गरी आक्रमण गरेको छ। यो मिसाइल परमाणु हमला गर्न सक्षम छ र पहिलो पटक युद्धमा यस्तो मिसाइलको प्रयोग भएको बताइन्छ। यस घटनाले अन्तर्राष्ट्रिय समुदायमा ठूलो हलचल मचाएको छ, तर रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभालाई पत्रकार सम्मेलनको क्रममा ICBM आक्रमण बारेमा कुनै पनि प्रतिक्रिया दिनबाट रोकिएको छ। प्रेस कन्फरेन्सका क्रममा उनलाई क्रेमलिनबाट फोन आएको थियो, जहाँ यो विषयमा केही पनि नबोल्न निर्देशन दिएको थियो। यो आक्रमण युक्रेनको स्टर्म स्याडो क्रुज मिसाइल प्रयोगको जवाब स्वरूप भएको हो। स्टर्म स्याडो मिसाइल पश्चिमा देशहरूले युक्रेनलाई उपलब्ध गराएका हुन्। राष्ट्रपति पुटिनले यस अघि नै चेतावनी दिएका थिए कि युक्रेन वा पश्चिमा देशहरूले रेड लाइन पार गरेमा रुसले परमाणु अस्त्र प्रयोग गर्न सक्छ। रुसी ICBM करिब 24,000 किलोमिटर प्रति घण्टाको गतिको मिसाइल हो, जसलाई इन्टरसेप्ट गर्न लगभग असम्भव मानिन्छ। यस आक्रमणले युक्रेनका साथै उसको सहयोगी राष्ट्रहरूलाई स्पष्ट सन्देश दिएको छ कि रुससँग विनाशकारी हतियार छन् र आवश्यक परेमा ती प्रयोग गरिनेछ। यता युक्रेनी सेनाले यस आक्रमणको पुष्टि गरेको छ, तर मिसाइल कस्तो कति क्षति पुर्यायो भन्ने बारेमा खुलासा गरेको छैन। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जनतालाई शान्त रहन र त्रास नफैलाउन आग्रह गरेका छन्। रिपोर्टका अनुसार यो मिसाइल परमाणु हतियार सहित प्रक्षेपण गरिएको थिएन र यसले ठूलो क्षति पुर्याएको दावी गरिएको छैन। यो घटना पुटिनको नीतिमा आएको परिवर्तनको संकेत हो। रुसी परमाणु सिद्धान्तमा पनि परिवर्तन गर्दै पुटिनले पश्चिमी देशहरूलाई युक्रेनमा हस्तक्षेप नगर्न कडा चेतावनी दिएका छन्। यो घटनाले विश्वलाई थप तनावपूर्ण बनाएको छ र तेस्रो विश्वयुद्धको सम्भावना बढेको अड्कल गरिएको छ। रुस युक्रेन युद्ध तेस्रो वर्षमा पुग्दा रुससँगको युद्ध पक्षधर युक्रेनीको संख्या घट्दै गएर बहुमत पक्षधर शान्ति पक्षमा गएको देखिएको छ। अमेरिकाको ग्यालप पोलले गरेको सर्वेले 52% शान्ति पक्षमा पुगेको देखाएको छ। यो सन् 2022 र 2023 को तुलनामा व्यापक धेरै हो। सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनलाई हमला गर्दा युक्रेनका 73%ले युद्ध पक्षधरता देखाएको थियो। त्यो कुरा सन् 2023मा 63 तथा सन् 2024मा आएर 38% पुगेको देखिएको सर्वेले जानकारी दिएको छ। ग्यालप पोलले युद्धबाट लखतरान भएर धेरै युक्रेनी शान्तिपूर्ण समाधान खोजेको उल्लेख गरेको छ। अमेरिकी सर्वेबाट आएको यो नतिजालाई रुसी विश्व च्यानल आरटीले प्राथमिकता दिएर प्रकाशन गरेको छ। रुसी हमलापछि युक्रेनका 6 लाख हाराहारी सेना मारिएको र अरू लाखौं घाइते भएको विभिन्न मिडियाहरूले उल्लेख गरेका छन्।